हजुरको परिचय पाउन।
नाम सरिता थापा।
सरिता थापा।
हजुर।
घर?
घर सिन्धुपाल्चोक, उता कुनचोक।
अहिले हामीले यो व्यवसाय गरिरहेको ठाउँ चाहिँ
यसको चाहिँ यो मूलपानी कागेश्वरी होइन त, यो हो कागेश्वरी मनारा नगरपालिका मूलपानी चौर हो यो।
कागेश्वरी मनारा। नगरपालिका।
यो व्यवसाय सुरु गर्नुभएको कति भयो?
हाम्रो अहिले 4 वर्ष पुगेर 5मा लाग्छ यो माघबाट।
सम्झिनु त त्यो सुरुको दिन व्यवसाय गर्दाखेरि अथवा यो यस्तो व्यवसाय गर्ने भन्ने सोच कसरी आयो?
अब पहिला पनि यही नै गर्नुभएको उहाँले चाहिँ, पहिला पनि अनि पछि नै अब यही नै गरौँ अब भनेर अनि यसमै लागेको।
यो ठाउँ पहिल्यैदेखि यही हो कि पसल चाहिँ अर्को थियो, ठाउँ अर्को थियो?
उहाँले चाहिँ पहिला पहिला अन्त गर्नुभयो, यहाँ चाहिँ फर्स्ट टाइम हो।
अनि यो कोठा पहिले लिएर, यति नै कोठा लिएर सुरु गरियो।
हजुर हजुर हजुर।
अनि यसको यो बनाउने काम चाहिँ कहाँ गरिन्छ?
हाम्रो यहाँ माथि उसमा माइती नेपाल भन्ने ठाउँ कारखाना छ, त्यहीँ बनाउने गरेको।
त्यो कारखाना पनि सुरुदेखि नै थियो?
हजुर, पहिल्यैबाट हो। यो पसल राखेदेखिबाट कारखाना राखेको हो।
अनि यस सम्बन्धी यो ज्ञान पहिला हजुरहरूलाई अब यसको बजार अनि यो कारखानामा कामदारहरू काम गर्ने विषयमा ज्ञान थियो कि थिएन पहिला?
उहाँलाई चाहिँ थियो, पहिल्यैबाट थियो।
उहाँले पहिल्यै सिक्नुभएको?
हजुर हजुर हजुर।
हजुरको श्रीमान होइन त? नाम के भन्नुभयो उहाँको?
नाम पूर्णबहादुर थापा।
पूर्णबहादुर थापा।
हजुर
उहाँले चाहिँ तालिम जस्तो अथवा यो विषयमा जानकारी थियो?
हजुर, पहिल्यैबाट यही उहाँको चाहिँ पेसा।
अनि सुरु सुरुमा व्यापार गर्दा कस्तो थियो? अब यतातिर चिनजान पनि कम थियो होला, अनि यो अब त्यसको कारोबार दैनिक रूपमा कस्तो थियो? पहिला पहिला अलि यत्तरी दिक्क लाग्दो व्यापारै भएन अथवा एकैचोटि राम्रो भयो कि कस्तो थियो? अलिकति सम्झिनु न त्यो सुरुवाती अवस्था।
पहिला पहिला चाहिँ अब त्यति त्यही त नि, अब त्यति थाहा हुँदैन नि त, थाहा नहुन्जेल अब हाम्रो यहाँ अलि होचो पनि छ, त्यही भएर थाहा भएन। मान्छेहरूलाई पनि ठिक ठिकै थियो। अहिले चाहिँ अब राम्रै छ भन्नु पऱ्यो अहिले चाहिँ।
अहिले राम्रो छैन?
हजुर, राम्रै छ अहिले चाहिँ।
अनि यो सामानहरू बिक्री बाहिर पनि जान्छ यहाँबाट अर्डरहरू?
हजुर, राम्रो जान्छ, विदेश पनि जान्छ।
विदेशतिर पनि जान्छ? कहाँ कहाँ जान्छ?
यस्तो अस्ट्रेलियातिर जान्छ, अनि उसमा ठाउँ ठाउँमा अर्डर आउँछ, जान्छ। हाम्रो अमेरिकातिर जान्छ सामान।
अनि यो सामानहरू चाहिँ यसको कच्चा पदार्थहरू त्यो कारखानामा कहाँ कहाँबाट ल्याउनुहुन्छ हजुरहरूले?
यो चाहिँ
कतिको सजिलो छ? तामा होइन त यो?
हजुर हजुर, तामा।
यसको लागि चाहिने कच्चा पदार्थहरू कहाँबाट ल्याइन्छ, कसरी ल्याइन्छ?
हाम्रो यो कहिले उता पाटनतिरबाट ल्याइन्छ, त्यहीँ बन्ने कारखानाबाटै ल्याउने हो यो।
सजिलो छ पाउन चाहिँ?
हजुर
पहिलाको तुलनामा स्थापना गर्दाको कालमा र अहिले व्यवसाय चाहिँ बढ्दो छ, यसको माग बढ्दो छ कि कस्तो छ? अहिले पछिल्लो समय आर्थिक अवस्था अलिकति असजिलो भन्छन्, हजुरहरूको बजार चाहिँ कस्तो छ?
हजुर, अहिले बढिराखेकै छ अहिले।
बढेको छ है।
हजुर,
कुन बेलामा माग बढी हुन्छ?
यो सिजनमा मङ्सिर, अब मङ्सिरतिर, यो वैशाखतिर, अब दसैँ तिहार सिजनमा हो।
भन्नाले यो के विवाहको सिजन, चाडबाडको सिजन?
हजुर हजुर हजुर, चाडबाडको सिजनमा बिहेतिर। अहिले चाहिँ अब यसो फाटाफुट्टा अलिअलि हो।
कतिजना कामदार राख्नु भएको छ?
अहिले 4जना।
हजुरहरू दुईजना बाहेक
हजुर हजुर
उहाँहरूलाई चाहिँ दैनिक रूपमा उहाँहरू दैनिक अब भन्नाले जागिरको रूपमा अथवा कामदारको रूपमा काम गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो पसल कसरी भ्याउनु भएको छ, घर व्यवहार कसरी गर्नुहुन्छ?
पसलमा अब बाबुहरू, हामी 4जना छौँ घरकै जान।
अनि अब जस्तो बिहान कति बेला खोलिन्छ, बेलुका कति बेलासम्म, अनि उता त्यो कारखानामा कसले हेर्ने, कसरी व्यवस्थापन गर्नुभएको, समय
कारखानामा यसो कहिलेकाहीँ अब यसो भ्याएको बेलामा जाने, अनि कामदारहरू भइहाल्छन् उता।
जिम्मेवारी हेरेर गर्नुहुन्छ?
हजुर। अनि यता अब बाबुहरू हामी, बाबु एउटा अहिले 13 वर्ष भयो, एउटा अहिले कति 20 वर्ष भयो।
कत्रो छ बाबु? उनीहरूले पनि सहयोग गर्छन् कि कहिलेकाहीँ गर्छन् बिदामा फुर्सदमा?
हजुर हजुर।
अनि बिहान कति बजे खोलिन्छ यो पसल?
बिहान 7-8 त्यस्तै हुन्छ,
अनि बेलुकी
बेलुका 8 बजीसम्म खुल्ला हुन्छ।
8 बजीसम्म चाहिँ।
हजुर,
कुन समयमा बढी बिक्री हुन्छ?
त्यही हो, यो बेलुका, बिहान बेलुका, दिउँसो खासै त्यति हुँदैन, बिहान बेलुका हो।
यस्तो खालको भाँडा र यो तामाको सामानहरू बिक्री गर्ने यहाँ नजिकै अरू पनि छन् कि हजुरहरू मात्रै हो?
पसल त छ वरिपरि, कारखाना चाहिँ खासै यहाँ त्यति छ।
कारखाना किन पसल मात्रै नगरेर कारखाना पनि गरौँ भन्ने लाग्यो?
कारखाना अब आफ्नै भएदेखि न सजिलो हुन्छ भनेर।
फाइदा पनि बढी हुन्छ होइन, जानेको पनि भयो।
हजुर, फाइदा हुन्छ। हजुर।
यस्तो कारखाना चाहिँ यहाँ हजुरहरूको मात्रै हो?
हजुर, यहाँ चाहिँ हाम्रो मात्रै अहिले।
अनि उधारो जान्छ कि नगदमै बढी कारोबार हुन्छ, कस्तो के छ?
उधारो त अब गइ नै हाल्छ, उधारो नभए त्यही त हो नि, चलाउन सकिँदैन। उधारो जान्छ।
यस्तो खालको कारखाना नै राखेर यो व्यवसाय गर्ने मान्छेलाई गर्दाखेरि नेपालमै काम गर्न सकिन्छ कि होइन विदेश जानुपर्छ भन्ने सोच त आएन कहिलेकाहीँ?
अब बाबुहरूको लागि चाहिँ यहाँ काम छैन, बाहिरै पठाउनै पर्छ। यो हाम्रो लागि मात्रै हो, बाबुहरूको लागि चाहिँ काम छैन यहाँ।
होइन, आफ्नो लागि पनि त अब रोजगारी दिन सकिन्छ, यसलाई पनि ठुलो बनाउन सकिने भन्ने सम्भावनाहरू कस्तो छ?
हजुर, त्यो अब हेरौँ के हुँदो रहेछ।
सुरुमा कति लगानी गर्नुभएको थियो सम्झिनुहोस् त।
सुरुमा चाहिँ अब उहाँले नै गर्नुभयो हो, म अब त्यति मलाई अलिक थाहा भएन।
तर यसो घर सल्लाह हुन्छ नि त, यति जति लगानी यसरी।
हजुर,
अनि यो अब आफ्नै नगदमा गरियो कि ब्याङ्कतिरबाट लोन लिएर सुरुमा गरियो कि कसरी, अब सरसहयोग मागियो कि
सुरुमा त नखत त आफूसँगै थियो।
थियो?
हजुर, आफूसँगै थियो, बाहिर मागेन।
अनि अहिले पछिल्लो समय चाहिँ ब्याङ्कसँग कारोबारहरू नगद त्यो अब ऋण कर्जाहरू लिने चलन छ कि छैन? हजुरहरू लिनुहुन्छ कि लिनुहुन्न?
त्यो अब अहिले समय चाहिँ खासै ल्याएको छैन।
लिनु परेको छैन।
हजुर, ल्याएको छैन, अब चाहिँ लिनु पर्ला।
के गर्ने सोच अब यसलाई अझै बढाउने सोच हो कि के हो?
अब सकेसम्म बढाउनै पर्छ।
बढाउने होइन?
हजुर,
नयाँ भाँडाहरू मात्र किन्ने हो कि यहाँ चाहिँ पुरानो भाँडाहरू ल्याएर पनि साट्ने व्यवस्था त्यस्तो के छ?
पुरानो पनि ल्याउनुहुन्छ सबै। अब यस्तो तामा पित्तलहरू अनि सिल्भरहरू स्टिलदेखि लिएर सबै थोक राख्छौँ हामी।
जस्तो मैले घरमा भएको पुरानो भाँडाहरू कस्तो कस्तो भाँडा यहाँ ल्याउन सक्छु?
हजुर, त्यो अब आफूलाई घरमा युज नहुने जति, अब फ्याल्न पर्ने जति।
पित्तलको, तामाको, स्टिलको पनि।
हजुर, तामा पित्तल सबै, स्टिलको पनि सिल्भर सबै साटिन्छ।
त्यो चाहिँ साट्ने भन्नाले कस्तो, अब नगदै दिने हो कि अथवा अर्को साट्नु?
त्यो अब नखत लान्छु भन्नेलाई नखत पनि हुन्छ, अनि नखत अब सामान लान्छु भन्नेलाई अब केजीको हिसाबमा लिन्छ हामीले।
ए, तपाईँहरूले केजीको हिसाबमा दिनुहुन्छ।
हजुर हजुर हजुर।
त्यस्तो अरूले पनि गर्छन् कि हजुरहरूले मात्रै हो?
अन्त चाहिँ मलाई थाहा छैन, यहाँ वरिपरि चाहिँ अब अलिक टाढा टाढा। अन्त चाहिँ मलाई थाहा भएन।
ए, अनि यस्तो सुविधा पाउँदा चाहिँ पुरानो सामान साट्नेहरू कति आउनुहुन्छ, आइरहनुहुन्छ
आउनुहुन्छ, धेरै आउनुहुन्छ पुरानो सामान लिएर।
हो?
हजुर,
त्यसले तपाईँहरूलाई चाहिँ के हुन्छ, त्यो पुरानो सामान के गर्नुहुन्छ तपाईँहरू?
त्यो पुरानो सामान कारखाना लाने, पेल्ने, अनि अब हजुर हजुर,
फेरि नयाँ बनाउने? ए,
पाताहरू बनाएर ल्याउने पाताहरू।
के चिज चाहिँ बढी कारखानामा कस्तो बिक्री हुने अथवा माग चाहिँ कुन कस्तो सामानको बढी छ? तामाको, पित्तलको?
तामा पित्तल बराबरी नै आउँछ।
बराबर नै आउँछ।
हजुर, अहिले अब गाग्रीहरूको सिजनमा गाग्रीहरू, खड्कुलाहरू त्यस्तै हुन्छ।
खड्कुला पहिला पहिला विवाहहरूमा त अब एकदम चलन थियो, आजभोलि त्यस्तो चलन अलिक कम छ होइन?
अहिले पनि जान्छ, अहिले ठुल्ठुला चाहिँ जाँदैन, सानो सानो जान्छ अहिले चाहिँ।
साना साना जान्छन्।
हजुर, सानो सानो जान्छ।
अनि अझ बढी नयाँ अहिले पछिल्लो समय चलेको भन्ने हुन्छ नि, अब यस्तो भाँडाकुँडामा नि यो चिज चाहिँ अलि धेरै बनाउनुपर्छ, यस्तो चल्छ अथवा विदेशतिर यस्तो माग छ भन्ने।
हजुर, अहिले त्यही नै हो। विदेशतिर पनि अब यो गाग्रीहरू सानो सानो घल्चाहरू जान्छ, अनि खड्कुलाहरू पनि सानो सानै जान्छ विदेशतिर पनि, अनि यहाँ वरिपरि पनि त्यही नै हो यहाँतिर पनि।
जस्तो विदेशबाट यहाँ आएका, आफ्नो घर आएका नेपालीहरूले उहाँहरूले पनि लिएर जानुहुन्छ?
हजुर हजुर, हो, उहाँहरूले लानुहुन्छ।
ए, मुख्यतः उहाँहरू है।
हजुर हजुर।
हजुरका नियमित ग्राहकहरू कति छन्? जस्तो रेगुलर आइरहने, अब यहीँ सम्झेर यहीँ आइरहने चाहिँ जस्तो आफ्नो ग्राहक कति बनाउनु भएको छ?
तर एकचोटि आउनुभएको कस्टमर अर्कोचोटि चाहिँ अन्त खासै त्यति जानुहुन्न, त्यो जस्तो यहीँ नै आउनुहुन्छ।
जानुहुन्न है? किन होला त्यो, के कारण होला? हजुरहरूको व्यवहार राम्रो, सस्तो मिलाएर दिएर हो कि?
खोइ अब त्यो अब उहाँहरूलाई नि थाहा होला अब के नभएको नि होइन, अलिकति अब मिलाएर नि होला होइन, अलिकति हामीले मिलाएर पनि त्यहाँ दिन्छ।
त्यो त ठुलो आर्जन हो नि त, एकचोटि आएको ग्राहक अन्त जानु भएन भने त त्यो त ठुलो सम्पत्ति हो आफ्नो लागि।
हजुर, आउनुहुन्छ, एकचोटि आउनुभएको कस्टमर त हामी चिन्छौँ, अनि उहाँहरू त्यहाँ जस्तो यहीँ नै आउनुहुन्छ।
त्यो विश्वास यहाँहरूले कमाउन सक्नुभएछ नि त।
हजुर,
पैसा चाहिँ कति कमाइयो त व्यापार गरेर, व्यवसाय गरेर?
यो अब त्यो त अलि थाहा छैन मलाई।
जस घर व्यवहार चलाउन कठिनाइ पर्दैन
त्यही घर व्यवहार चलाउन, त्यही हो, बच्चाहरू पढाउन, अब खान, त्यस्तै हो।
होइन? जागिर खाएको भए हुने रहेछ, अन्त अरू काम गरेको भए हुने रहेछ भन्ने जस्तो लाग्दैन।
होइन, लाग्दैन त्यो, आफ्नोबाटै ठिक।
झन् यो इन्डक्सन पनि बस्यो, राम्रो हो क्या यो।
जे गरे नि भयो, यो अचार बनाउनु भयो।
हजुर। यो कति छ हेर्नु त?
यो
अनि वेट होला नि त।
यो ट्युबलाइट हो नि त, यो यसमा बिचमा तिनले हुन्छ।
म भोलि लिएर आउँछु कि पाँच लानु होला हौ नभने यो मेरो चारको हो नि त।
अर्को लानु।
कस्तो राम्रो छ हेर न।
ल जाऊँ भयो।
मलाई नि लाइनबाट चियापात।
लाइनबाट जोडेको। अस्ति राखेको थियो, त्यो छाप्न गरिसक्यो।
त्यो घाममा पनि बनाउँदा चाहिँ पिट्दा
धुपौरो यो पानी खाने घैला, यो सानो एक नम्बरको गाग्री।
यो बनाउन कति दिन लाग्छ?
यो बनाउनलाई जम्मा बनाउँदाखेरि एक हप्ता।
यो गाग्री बनाउन हजुरको एक दिन लाग्छ।
गाग्री बनाउन एक दिन।
हजुर, यो घल्चा बनाउन पनि मानौँ एकै दिन भनौँ। अनि यो धुपौरो चाहिँ अब हजुरको उता मिसिनबाटै हानेर ल्याउने हो होइन। यो करुवा पनि उता मिसिनबाटै हाम्रै कम्पनीमै बन्ने यो करुवा पनि धुपौरो पनि। अनि यो घ्याम्पो बनाउनु चाहिँ 3 देखि 4 दिन लाग्छ।
यो नेपालमा मात्रै हो कि बाहिरतिर पनि बिक्री हुन्छ?
यो विदेशमा स्वदेशमा सबै ठाउँमा बेच्छ।
जस्तो बाहिरतिर चाहिँ कुन कुन चिज बढी जान्छ, के जान्छ बाहिरतिर?
बाहिरतिर बढी जाने भनेको अब विदेशमा जाने भनेको अब यस्तो यो घल्चाहरू जान्छ, अनि यो धुपौरो जान्छ, अनि हजुरको यो करुवा पानी खाने करुवा जान्छ, अनि यो सजावटको लागि यो सानो हत्तर गाग्रीहरू जान्छ। अनि
हामी सिधै यहीँबाट पठाउँछौँ कि अन्त अरू कसैले?
यहीँबाट डाइरेक्ट पठाउँछ।
कुन कुन देश जान्छ अथवा?
यो विभिन्न थरी यो अमेरिका जान्छ, जापान जान्छ, अस्ट्रेलिया जान्छ, युके जान्छ, साइप्रस जान्छ, अनि यस्तो युरोपहरूमा प्रायः जस्तो धेरै देशमा जान्छ।
यसको माग बढ्दै गरेको हो?
अनि बढ्दै गरेको छ। अनि मलेसिया जान्छ, दुबई जान्छ, यो बहराइनतिर जान्छ यो सामानहरू।
पहिलाको भन्दा माग बढेको कि घटेको?
यो पहिलाभन्दा त डिमान्ड अहिले अलिकति कम छ, यो अब आर्थिक मन्दीको कारणले गर्दा, मन्दीले गर्दा, तर खासै त्यति अब पहिलाभन्दा त अब धेरै नै कम छ, कमै छ।
मन्दीले गर्दा। अनि यो बनाउने कच्चा पदार्थहरू हामीले कहाँबाट ल्याउँछौँ? यो चाहिँ
यो कच्चा पदार्थ चाहिँ हाम्रो यहीँ बालाजुमा मिल्छ, त्यहाँमा पेल्छ। अनि यो कच्चा पदार्थ चाहिँ यो बाहिरबाटै आउँछ, यो सिङ्गापुरबाट आउँछ।
हामीले अनि कहाँबाट ल्याउँछौँ? सिङ्गापुरबाटै?
सिङ्गापुरबाट अब यहाँ ट्रान्सफर गरेर आउँछ, अनि यहाँ ट्रान्सफर आइसकेपछि अनि यहीँ बालाजुमा अनि पेलिन्छ।
कतिको सजिलो छ कच्चा पदार्थ पाउन?
गाह्रो छ भन्ने बेला कहाँ पाइँदैन नि हजुर, यो एकदमै गाह्रो छ अवस्था हुन्छ।
कहिलेकाहीँ सामान नआउने पनि अवस्था हुन्छ।
अब रेट दिनको दिन बढ्दै जान्छ, अब पहिलाको तुलनामा अब अहिले 75% नै बढी रेट बढिरहेको। पहिलाभन्दा अहिले 75, यो लकडाउन पछाडि कोरोनाको पछाडि 75% बढी बढेको छ कच्चा पदार्थ।
कतिजना काम गर्नुहुन्छ हजुरहरू यहाँ?
अहिले हामी यहाँ चाहिँ 5जना छौँ।
5जना हुनुहुन्छ।
हजुर।
फेरि ठोक्नु लाग्यो त्यसलाई, अलिक बाङ्गो भयो नि त त्यो। यसको काँधी सिधा बनाएर निकालेर अनि त्यहाँबाट गर्नुपर्छ है। त्यो काँधी क्या अलि बाङ्गो भएछ क्या।
यो
अँ
यही बाङ्गो जस्तो टान्नु पर्छ, सिधो भएन,
सिधा भएर पार्नु, अनि त्यो बढी भएको काटिदिनु नि त्यो।
काट्नु हुँदैन,
त्यो बढी भयो भने, बढी हाइट भयो भने
यो मिलाउनु पर्छ यो।
हो त्यो मिलाउनु न त्यो।